कक्षा 10 को परीक्षा दिएको करिब एक हप्ता भएको थियो। परीक्षा सकाउँदा मनमा अर्कै खुसी त थियो, तर अर्को डर पनि थियो। त्यो डर थियो मेरो परीक्षाको नतिजाको। म आफ्नो जन्मघर नगएको पनि करिब 2 वर्ष भइसकेको थियो। घरबाट आमाले फोन गरेर बाबु अब त परीक्षा सकियो, घर आइज न भनेको भने हुनुहुन्थ्यो। तर म भने यता सानोतिनो भए नि कामको खोजीमा थिएँ। एक दिन अचानक गाउँबाट फोन आयो, गाउँमा बुवा बिरामी हुनुभएछ, म गाउँ जाने निदो गरेँ। मसित गोजीमा जम्मा 2000 मात्रै थियो। एउटै कोठामा बस्ने साथीसँग 3000 जति सापटी मागे अनि म घरतिर हिँडेँ। बुटोल बस पार्क पुगेँ। बुटोलको गर्मी यति कि कुरै नगरौँ। म बसमा बसेँ। बिहान 6 बजी हिँड्ने भनेको बस 7:30 बजे बल्ल गुड्यो। पसिनाले म पुरै सिरपाउ भिजिसकेको थिएँ। तर जति जे भए पनि गाउँको माया भनेको अर्कै हुने रहेछ। अनि मनमा अर्कैवाला खुसी थियो। म आतुर थिएँ मेरो जन्मघर, मेरो जन्मभूमि पुग्न। म बसको बिचतिरको 4 नम्बर सिटमा बसेको थिएँ। मेरो आडैमा एकजना राम्री युवती थिइन्, तर बोल्ने आँट भने गर्न सकेको थिइनँ। हामी चनौटा 4 नम्बर पुग्दा ती युवतीले मसित पानी माग्ने आँट गरी। यसपछिको कहानी अर्को भागमा। कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यो मेरो सानो प्रयास कस्तो छ प्रतिक्रिया पनि दिनुहोला।